के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। याकूब 5 अध्यायको 13 पद। क्रिस्चियन जीवनमा प्रार्थना र प्रशंसा दुई महत्त्वपूर्ण तत्त्वहरू हुन्। अक्सर प्रार्थना र प्रशंसामा नयाँ विचारधाराहरू घुसेका छन्, व्यर्थका बरबराईहरू भरिएका छन् वा भनौं सांसारिक विचारधाराले भरिएका छन्। तैपनि भक्तिसहितको अटुट प्रार्थना र धन्यवादको प्रशंसाद्वारा जिउनु उहाँका सबै सन्तानका निम्ति परमेश्वरको इच्छा हो। यसले प्रभुमा भरोसा रहेको देखाउँछ, जसले उहाँको हृदयलाई प्रसन्न पार्छ र उहाँको पवित्र नाउँको महिमा गर्दछ। यस कष्टपूर्ण संसारमा प्रार्थना र अन्तर्विन्तीको धेरै खाँचो छ अनि परमेश्वरको अनुग्रहपूर्ण आशिषहरूको निम्ति उहाँको प्रशंसा गर्ने अनि आनन्द मनाउने धेरै कारणहरू छन्। भजन संग्रहका रचयिताले हामीलाई यो सम्झना दिलाउँछ कि मानिसहरूले निरन्तर उहाँलाई प्रार्थना गर्नुपर्छ र पुरै दिन उहाँको प्रशंसा गर्नुपर्छ। यसैले त पावलले हामीलाई यसरी उत्साह दिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। दुःख कष्ट भनेको हाम्रो जीवनको एउटा भाग हो, जसले हामीलाई अझ धेरै प्रार्थना र यत्नसित बिन्ती गर्न उत्प्रेरणा दिन्छ। ख्रिस्टले प्रबन्ध गर्नुभएको अनुग्रहले धेरै प्रसन्नता र आनन्द दिन्छ। त्यसैले याकूबले यस्तो प्रश्न गर्नु कुनै छक्क लाग्दो कुरा होइन। के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। परमेश्वरको वचनभरि नै हामीलाई सङ्कष्टको समयमा प्रभुको नाउँ पुकार्न प्रोत्साहन दिइएको छ। यसैले त पावल यसरी अर्ती दिन्छन्, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइउन्। जीवनका हरेक परिस्थितिमा, विशेष गरी कष्टको समयमा परमेश्वर कहाँ प्रार्थनामा जानु हाम्रो जिम्मेवारी र आनन्दको कुरा हुनुपर्छ, किनकि उहाँ एक यस्तो परमेश्वर हुनुहुन्छ जसको कान आफ्ना सन्तानको पुकाराको निम्ति खुला छ र खाँचोमा परेको समयमा हाम्रो निम्ति हर बखत सहयोगी हुनुहुन्छ। साँच्चै नै जीवनमा जस्तोसुकै बदलिदो अवस्था र परिवर्तनका क्षणहरू आए तापनि प्रभुमा हर्षित हुँदै निरन्तर प्रार्थना र प्रशंसा गर्दै आनन्द साथ उहाँलाई धन्यवाद चढाउँदा हामी बुद्धिमान हुन्छौँ। आफ्नो पत्रको अन्तमा याकूबले प्रार्थना गर्नुपर्ने आवश्यकता र प्रशंसाको महत्त्वमाथि बारम्बार जोड दिएका छन्। खाँचोमा परेको बेला कृपाको निम्ति परमेश्वरको अनुग्रहको सिंहासन नजिक जानु भनेको अरू सबै असफलताहरूपछि अन्तिम आशाको रूपमा हुनुहुँदैन, तर हाम्रो पहिलो आनन्द र मनपर्ने इच्छा हुनुपर्छ। येशू हिजो, आज र सधैँभरि एक समान हुनुहुन्छ। उहाँ हरेक दिन हामीलाई आवश्यक मद्दत प्रदान गर्न सधैँ तयार हुनुहुन्छ र उहाँको कान सधैँ हाम्रो आवाजको निम्ति खुला छ। तर उहाँले हामी यत्नसितको प्रार्थना र हर्षका साथ प्रशंसा मार्फत उहाँको नजिक गएको चाहनुहुन्छ, ताकि उहाँमा हाम्रो विश्वास र उहाँको वचनमा हाम्रो भरोसा पलाउन्, हुर्कन, बढ्न सकुन्, फुल्न सकुन्। अनि हामी यस जीवनलाई पार गरेर हामीलाई प्रतिज्ञा गरिएको स्वर्गीय घरतर्फ लाग्दै गर्दा उहाँको प्रशंसा र महिमामा धेरै धेरै फल ल्याउन सकौँ। हे स्वर्गमा हुनुहुने पिता, यस छोटो तर महत्त्वपूर्ण पदमा भएको प्रोत्साहन र सत्यताको निम्ति तपाईलाई धन्यवाद दिन्छु। म प्रार्थना र अन्तर्विन्ती मार्फत जीवनका सबै आवश्यकता र खाँचोमा तपाईको खोजी गर्न चाहन्छु। म तपाईको कहिले पनि असफल नहुने विश्वासयोग्यता र तपाईको अपरिवर्तित भलाइ र अनुग्रहमा रमाउनेछु। मलाई तपाईको क्रुसको फेदीमा राख्नुहोस्, ताकि तपाई मेरो निम्ति सब थोक हुनुभएको हुनाले म मेरो जीवनमा रमाउन सकौँ। येशूको नाउँमा आमेन।